एकदमै अहिलेको सबैले चाहेको खोजेको रोजेको नायिका सृष्टि श्रेष्ठ, जोरदार तालीले स्वागत गरौँ। कोही पर्यो काले। एकदमै धेरै धेरै धन्यवाद। योभन्दा अगाडि पूजाजीसँग आउनु भएको थियो, अहिले सृष्टिजीसँग आउनु भएको छ। क्या हराभरा जिन्दगी छ, हेर गाँठ्यो। आमा, चलचित्रको नाम पै परे काले, अनि यति राम्रो ह्यान्डसम भाले अहिले पनि आउनु भएको छ, के कारण के?
हाम्रो अध्यक्षज्यू अलि ब्युटिफुल भएको कारणले गर्दा बेला बेला आउनु मन लागिरहेको छ।
ओहो, तपाईँ अब अलि टिनेजर छोडेर पाकेको फल मिठो भनेर लाग्नुभयो क्या?
त्यत्तिकै दुई जुल्ठी बाटेको छु मैले पनि।
सृष्टिजी, तपाईँलाई मैले स्वागतै गरेको छैन, हात पनि मिलाउँ।
Thank you.
अब यसै पनि गरौँ त। म ढिलो नगरिकन हजुरहरूलाई पुनः स्वागत गर्दै आकाशजी चाहिँ अध्यक्षज्यूपट्टि फर्केर, सृष्टिजी चाहिँ मेरो ठ्याक्कै आम्ने सामने।
Thank you.
आज तपाईँले हेर्ने भनेकै मुन्द्रेलाई हो, दायाँ हेर्न पाउनुहुन्न। आज मुन्द्रेले चाहिँ अब केही न केही नयाँ सृष्टि गर्छ। धेरै धेरै स्वागत। तर यसमा चाहिँ विपरीत छ भन्ने पनि हामीले सुन्छौँ, कुरा के हो? तपाईँले पूजाजीलाई चाहिँ के त्यस्तो धोकाइदिएको?
अब कथाले के माग्छ भन्ने कुरामा अब कसको को कसको पोएको हो भन्ने कुरा।
भोलि कथाले त्यो पूजाको चाहिँ भाइको रोल माग्यो भने?
कसको पोइको रे? कसको पोइको?
अनि शिशिर दाईको चाहिँ के भन्दाखेरि सुरुदेखि नै उहाँ क्लियर हुनुहुन्थ्यो कि कस्तो खालको फिल्म बनाउने भनेर हुन्छ नि। सो त्यो भएर अब हामीहरू त्यति कन्फ्युज भइरहने त्यस्तो पनि थिएन। अनि दाईले इन्भाइरोमेन्ट यस्तो भनौँ न रमाइलो फ्रेन्डली, त्यो त्यस्तो प्रोफेसनल केही लाग्थेन कि जस आफ्नै सेटमा हो जस्तो लाग्थ्यो, त्यस्तो खालको इन्भाइरोमेन्ट थियो। अनि अभियसली उहाँ हुनुहुन्थ्यो अनि पूजा सबैजना जस सौगातजी।
सौगातजी आफ्नै मान्छेको त नाकै लिँदैन, के हो यो?
एकैचोटि।
What is this? यो छोरी मान्छेको भाग्य पनि गुल्टेको ढुङ्गो जस्तो कहाँ गएर रोकिन्छ रोकिन्छ। जाऊ।
आज के हो फुलन्देको आमा त पुरै
अब दिपा, अब भाइ भन्न मन लागेको थिएन, तर पनि बाध्यता मेरो पनि दोस्रो बिहे हुँदैछ मेरो।
किन जानेर
ल
अब म मुन्द्रेको कमेडी क्लबमा अब म गर्दिनँ,
गर्दिन के?
यसरी अभिनय गर्दिनँ। ल है सबैलाई बाई बाई।
होइन, कसले पत्यायो त फेरि?
ल
मेरो के को हतार नजर लाउनुले राम्रो मान्छे छ
कसले पत्यायो? को पर्यो?
हो,
लौ ठिकै छ, गरी खाऊ।
मुन्द्रे मेरो कति गल्ती भयो होला, यसको लागि I'm really sorry.
के भयो?
म दोस्रो म्यारिज गर्दैछु है।
होइन जाने नै हो।
अनि म्यारिज गरेपछि नि त कमेडी क्लबमा आउँदा भइहाल्छ, बुढाले दिँदैन।
बुढाले बुढा हिरो हो दिसिन्न
ओ my गड, फुलन्देको आमा त
अहिले।
बुढा हिरो हो भनेको।
हेर्नुहोस् त, मुन्द्रे कमेडी क्लबमा आएर हिट खाएर आज फुलन्देको आमा हिरोसँग लभ गर्ने भयो ल।
ल
आमा सो त हिरो नि।
मुन्द्रेको ठुलो कुरा नगर्नु न, रूप रङ जवानी पनि चाहिन्छ त्यो हिरो पत्याउनु। अब त्यही भएर म त अब यो पुरानो श्रीमानलाई अब छोडेर हिँड्न लाग्छु है। त्यही भएर यो पुरानो घरको सबै थाङ्ना थुङ्नी केही बाँकी राखिनँ, लिएर आएँ।
होइन, अनि बिहा गरेर पनि त कार्यक्रम यसरी कार्यक्रम यत्रो भइरहेको छ, सारा संसारले देश विदेशबाट हामीलाई यत्रो माया गरेर फुलन्देको आमा भन्छ, अकस्मात यसरी छोड्ने निर्णय गर्ने, अनि के बिहा गर्ने भइसक्यो हिरोले?
त्यही त।
बिहा मात्रै गरेर अर्को साल त घोरले छोरो पाउनेसम्म मेरो निर्णय हो।
आमामामामामा, होइन को चाहिँ हिरो हो त तपाईँको त्यस्तो घोरले छोरै पाउने खालको लभै परेको?
मासतिर हेरेर कुरा गरौँ।
माथि त आका।
आकाश
म
आकाशैको कालो
आकाश थाहै छैन।
अझै मरे थाहा पाएर थाहा नपाए जस्तो नगरौँ है। जति पहिला फ्री छोरे छोरे, अब त मेरो कन्ट्रोल हो।
आज यो मौकामै भनेको छ है, मौकामै।
मरे अब यहाँ चाहिँ
तर मलाई एउटा कुरा चाहिँ मलाई पनि उ लाग्यो है, आकाशजी अस्ति भर्खरै मुन्द्रे कमेडी क्लबमा आएको मान्छे फेरि किन आइरहनु भयो त यहाँ भने त कुरो यसो पो रहेछ।
ए आकाशजी कुरा क्लियर पार्नु पर्यो यहाँ।
अनि हिजो बेलुका मात्र मैले म्यासेज गरेको, आज यहाँ नआएको भए त हाम्रो त फेरि घर त हुन्न थियो त।
कोनि के हो तपाईँहरूको पर्या आकाशजी, के हो?
आकाशजी कुरा के हो भन्नु त?
तपाईँलाई के लाग्छ म उहाँको लागि आएको जस्तो लाग्छ? म त अध्यक्षज्यूको लागि आएको यहाँ।
ल अब यो त ट्याङ्गल लभ स्टोरी हुने भयो।
ल अब
सुन्नु है, अहिले राति आनन्दले सुत्ने मन छ कि छैन? फेरि घर बाहिर म राखिदिनु नपरोस्। त्यत्तिकै ए बास्नु, त्यत्तिकै त हाम्रो घर बेटी कस्तो किचकिच गर्छ हामी बुढाबुढीको झगडा सुनेर। अझ ठुलो ठुलो कुरा। घर बेटी अब खत्तम छ कि फेरि काठमाडौँमा के भएको यो घर बेटीहरू? हामी भाडा बस्नेले छिट्टो अब यो चोटिको फिल्मबाट आएको पैसाले त अपार्टमेन्ट किन्नु, अर्को फिल्मबाट घर बनाउनु पर्छ कि थाहा पाएछ, थाहा नपाए जस्तो। अनि केही बोलिसियो न स्वामीज्यू, किन चुपचाप?
हो
स्वामीजी।
बिहे नभई कसरी स्वामीजी बिहे त भएको छैन होला नि त।
बिहे नभएर के भयो त, अरू भइसक्यो, इङ्गेजमेन्ट भइसक्यो हाम्रो।
ओहो, अनि तपाईँहरू के अहिले के
जहिले पनि खानाकै हतार। हाम्रो बिहे भयो भने पनि हामी नबोलाउने मुन्द्रेलाई त नि।
बिहे जस्तो कुरा त केटाकेटी दुइटै राजी हुनु पऱ्यो नि त।
त्यही
तपाईँ राजी भएर भयो, उहाँ राजी हुनु परेन। भर्खर फिल्ममा आउँदै हुनुहुन्छ, यत्रो हिर्काइरहनु भएको छ, जबरजस्ती
स्टप, दुधको साथी बिरालो, हाम्रो कुरा आफै मिल्छ।
अर्का छोरालाई त्यसै फसाउनु खोजेर त हुँदैन नि यार।
तपाईँ यस्तो कुरा नगर्नु, मैले श्रीमानलाई डिभोर्स पेपर बनाइसकेँ, बस ल्याप्ची हान्न मात्रै बाँकी छ।
म कहाँ फसेँ यार, कहाँ फसेँ?
अस्ति जबदेखि अस्तिको एपिसोडमा आउनुभएको थियो नि, त्यहाँदेखि हाम्रो चक्कर चल्यो। अनि त्यसपछि आज फेरि अहिले आएर के हो यस्तो
ए कुरा त अलिकति मलाई पनि गहिरो जस्तो लाग्यो, किनभने अस्ति त पूजाजीसँग आउनुभएको थियो।
गहिरो होइन, तपाईँ त डुबिजान्छ हाम्रो कुरामा, त्यति गहिरो
भनेपछि के तपाईँहरू लिभिङ टुगेदरमा?
हो। लिभिङ टुगेदर त्यो त होइन, तर हामी सँगै बस्छौँ होइन, लिभिङ टुगेदर त होइन, हाम्रो सबै
कहाँ सँगै बस्नुहुन्छ तपाईँ? यहाँ सँगै बसेर हुन्छ?
नक्सलमा, नक्सलको भात भातिनीको पछाडि।
आमामा आकाशजी के हो?
नचाहिने कुरा हो यो। म बस्ने सामा खुसी, अब नक्सल कुरा आयो कहाँबाट?
ल
अनि त्यो मैले धोइदिएको कोट किन नलाई आउनु भएको त आज?
ल
सर्ट मात्रै लाएर आउनु भएको छ।
तपाईँ कहिले घर आउनुभयो, कहिले धोइदिनु भयो मेरो लुगा? नचाहिने कुरा सबैको अगाडि झुट बोल्ने
यो सृष्टिलाई थाहा छ कि?
कसम खानु त लु, डरायो हो क्या हाम्रो, कसम खाने डरायो पछाडि।
ल हो सृष्टिजी, तपाईँ त उहाँसँग सँगै फिल्म खेल्नु भएको मान्छे हो, यदि त्यस्तो थियो भने उहाँ
फेरि एक्सक्युज मी, दाजु भाउजूको सम्बन्ध नन्दलाई किन सोधेको? लाज हुँदैन? अब नन्दले त देखेको कुरा पनि नाइ भन्नुपर्छ, हो कि होइन नन्द?
हो।
हो भाउजू।
ए अनि तपाईँ पोइपरे कालेको सुटिङमा जानु हो, एकचोटि जानु हो, उहाँ आउनुभएको थियो?
नानी
आउनु चाहिँ भयो, अस्ति भर्खरै भेट्नु भयो अरे नि त।
पूजाले गाली गरिदिनु भनेर जाँदै गएन जस्तो छ।
क्या पूजाले गाली गर्छन्? पूजाकोमा यो जति भाइटिका थाप्न जाने हो हामी। म भाउजू, तपाईँ दाजु बनेर।
असम्भव, असम्भव कुरा हो।
असम्भव
असम्भव रे ला।
असम्भव,
ए
मेरो जिन्दगी बर्बाद गरेर असम्भव।
डिभोर्स पनि वान साइडेड डिभोर्स हो कि कस्तो बुढासँग?
तपाईँले गर्दा जेसुकै होस्, अब जिन्दगी बर्बाद भयो।
अनि फुलन्दीको बाउलाई छोडि नै सक्या हो?
के छैन।
त्यही त ल्याप्ची हाल्न मात्रै बाँकी छ अब है। अब जेसुकै होस्, अब छोडिदिउँ न। अब यहाँ झुट बोले पनि अब घरको कुरा घरमै, अब सिरियस हुन चाहिँ सिक्नु है। जहिले पनि रोमान्स गरेर मात्र घरबार बस्दैन भनिरहेको छु। अब कमाउने हो टन्नसँग, घर बनाउने हो घर।
तपाईँ कमाउनुहुन्छ, देश विदेश घुम्नु भएको छ, यत्रो पैसा कहाँ फाल्नुहुन्छ तपाईँले?
हजुर,
कहाँ फाल्नुहुन्छ पैसा?
हामीले सिद्ध्याएको होइन, घुमेर डान्स पार्टी गइयो, कता कता गइयो।
अनि हो र भने सृष्टिजीलाई भन्नु नि त तपाईँले, सृष्टिजीलाई यसो अब दाईको बानी बेहोरा के छ कसो छ मलाई थाहा हुन्छ नि त।
आकाशजी एकदम ठुलै आयो है कुरो।
दाईको बारेमा उहाँलाई भन्दा धेर मलाई थाहा छ नि आफ्नो मान्छेको। अब टन्न हामीले घर बनाउने हो, घर पनि कस्तो बनाउने थाहा छ? त्यो लौरी जस्तो घर थियो नि पहिला भट्की गएको, के पो लौरी जस्तो घर हो त्यो भने नि अर्को घर बनाउनु पर्छ,
धरहरा
हुन्छ,
लिफ्ट हाल्नुपर्छ त्यो बाकसमा सुर्र माथि जाने, हिँडेर त सकिन्न, त्यस्तो खालको घर बनाउनु पर्छ। छिटो सोच्नु।
अहिले देशमा एकदमै खतरा छ, त्यही भएर यस्तो सुन गहना लगाएर हिँड्नु न धेरै, फेरि अर्कैले बिहा गर्ला फेरि।
मलाई तपाईँलाई छोडेर त मरै जान्नु पर्यो। तपाईँले मार्नुहोस् मलाई, कसरी मार्नुहुन्छ गरेर मार्नुहोस्, म तपाईँको हातबाट मर्छु।
मारे पाप पाले पुण्य, तपाईँलाई पालेर पुण्य कमाउनु छैन आकाशजीलाई होइन? अब यस्ता त कति आउँछन् कति आउँछन्, त्यस कारणले तपाईँ अब त्यो नगर्नुहोस्, बरु भाइटिका आउँदैछ होइन, त्यो चाहिँ बरु होइन।
त्यो पूजाकोमा जाने भनेको त दाइलाई निम्ताएपछि त भाउजूलाई नि
असम्भव कुरा हो यो, एकदमै
एकदमै।
असम्भवलाई धेरै कुरा म सम्भव बनाएको छु गर्नु।
मिल्दैन, सबै कुरा मिल्छ तर यो कुरा मिल्छ मिल्दैन है, यो चाहिँ असम्भव।
अनि तपाईँ आफ्नो यसरी जोडी मिलाइसकेपछि तपाईँलाई यत्रो कार्यक्रममा ल्याउने, यत्रो गर्ने, देश विदेश चम्काउने मुन्द्रे पनि त अगाडि सृष्टिजी हुनुहुन्छ, यसो मिलाइदिए हुन्छ नि त हाम्रो नि कुरा यसो।
ला
के मिलाउनु, पहिलो कुरा हाइटै मिल्या छैन।
ए हाइटमा जाने हो, फिल्मको नामै पोइपरे काले छ, अनि काले गोरे हाइट होचो भुँडे जेसुकै होस् नि, मन मैलेपछि मिल्छ नि, होइन सृष्टिजी?
सुरुमा त लुगाइदेखि मिलाउन आँटिरहेको छ मुन्द्रुले।
हो, यहीँ काले भनेर पुरै काले लुगा लगाएको छु मैले।
ए
त्यो त अब आहा गरेर चारतिर त्यसरी हुँदैन, एक चिउटर मात्र लभ भनेको।
यतै त छ त मेरो त यहाँ।
अनि
नन्दा पनि आज त पाकेको केरा जस्तो पहेँलो भएर आउनुभएछ, राम्रो देख्नुभएछ। अँ साथी, एक्सक्युज मी,
Excuse me.
तपाईँकोमा बेसमारी फ्यान, तपाईँ त इन्डियातिर पनि गएर खेल्नुभयो क्या र?
हजुर खेले।
के खेले?
अँ त मैले म्युजिक भिडियो हौ, के जाति भिडियो रे, म्युजिक भन्न नि आउँदैन र।
म भन्नुभयो त राम्रोसँग।
म्युजिक भिडियो होइन,
आकाश एकदमै मन परिरहेको छ तपाईँलाई।
मलाई एकदमै मन पराउनु, मैले भन्दा त धेरै उहाँले मन पराउनुहुन्थ्यो, आज किन यस्तो?
सुन्नु न, तपाईँले एकदमै माया गर्नुहुन्छ भने अनि उहाँ कोसँग खुसी हुनुहुन्छ उहीँसँग जान दिनु।
त्यसरी? अनि मेरो खुसी चाहिँ के कुही जाओस्? यतिकै चाहिँ दुब्ला छ मेरो पिरले, अझै भए दुब्लाएर जाने हो कि के हो?
ल
माया भन्ने चिज एकतर्फी हुँदैन कहिले पनि, दुईतर्फी हुन्छ, दुईतर्फी।
त्यो के पिच्रो र दुई तर्फी खोज्नलाई एक तर्फी पनि हुन्छ नि। मैले गरिरहेको छु त, तपाईँले पनि गरिरहनु भएको छ।
त्यहाँमाथि तपाईँ पहिले बिहे भइसकेका मान्छेलाई अर्कोले बिहा गर्छ त कन्ने केटीसँग बिहा गर्छ नि। तपाईँको अर्का बुढो छोड्ने, आज फुलन्देको बाउ छोड्यो, भोलि आकाशलाई छोड्लान्, पातालतिर लाग्ला।
जतिवटा बिहे गरेँ नि यो त मेरो ट्यालेन्ट हो।
ए कोही छोड्ने नि ट्यालेन्ट हुन्छ होइन? त्यसलाई तपाईँ ट्यालेन्ट सम्झिने फुलन्देको आमा भने नि।
होइन, फिल्मको टाइटल जस्तै काले पोइ नपर्नु जस्तो खोजे खोजे पोइ परो काले।
खोजे खोजे।
जसरी भए पनि मेरो त दुईवटा पोइ हुन लाग्छ, कसैको एउटा त छैन, किन बोल्नु दे?
ल फुलन्देको आमा केही हुनेवाला छैन, दाल गल्नेवाला छैन। आकाशजी भनेको एकदम ट्यालेन्ट। अहिले उहाँ यस्ता प्रेम श्रेममा यस्तो बिहा गर्ने कुरामा अल्झिनुहुन्न, उहाँको करियरको कुरा छ। उहाँ 101 फिल्ममा चाहिँ ब्याक टु ब्याक हिट दिइरहनु भएको छ, एकदमै मुसु मुसु हाँसिरहनुहुन्छ, यस्तो हेर्दै चक्लेटी हिरो।
मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, विरक्त लाग्छ।
ल
आज तपाईँले साँच्चीकै हो भन्नु भने कति रोमान्सका सिनहरू गरम भनेर आएको थिएँ, नाइ भनिदिनु हो कि?
अब एउटा डान्ससम्म चाहिँ अब मन राख्नलाई गरिदिउँ त आकाशजी, के छैन अब हाम्रो फुलन्तीको आमाले रहर गर्नुभयो। अब है
फिल्म लाग्दैछ कार्तिक 8 गते, त्यसको हेर्छु बिहानदेखि बेलुकासम्म कसो हेर्छु भनेर पट्याउनु पो पर्यो, त्यत्तिकै आइलागेर हुन्छ त।
त्यही त नि, फिल्म हेर्न जाउँ भन्नु पऱ्यो।
अर्कालाई सिकाउनु पर्दैन, आफू कसरी सिक्ने भयो। मेरो त दुईवटा भइसक्यो कि भइसक्यो। कति न लाग्छ कि 5-6 वटा थुपारेर राखे जस्तो अर्कालाई सिकाउनु।
ममा त त्यो ट्यालेन्ट थिएन, फकाउने ट्यालेन्ट थिएन, तिमीमा त छ नि त आमै।
मेरो त ऊ आइडिया नै खतरा, मान्यो भने माने, न त घुस्यौँ लाएर भए पनि।
अहिलेको जमानामा जबरजस्ती हुन्छ, जबरजस्ती हुन्छ, त्यस्तो त कहाँ हुन्छ यार।
हजुर कति न उसैलाई निमट्न गए जस्तो जबरजस्ती
यो भारी सारी म बगाइदिन्छु खोइ, यत्रो लुगा लिएर आएर।
यत्रो भारी उचाल्दा लहरलाई पुक्लुक्क झोला भन्दा सानो मान्छे त बस्ने सिद्ध। ल thank you so much है नन्दा।
ल
भाउजू, अब यो जुनीमा नभए पनि अर्को जुनीमा सायद आकाशको हुन सक्नु होला।
अर्को जुनीमा त किरा फट्याङ्ग्रा भइन्छ नि, के कसरी अर्को जुनीमा हुन्छ त?
म पनि होला नि त किरा फट्याङ्ग्रा अर्को जुनीमा,
ल ऊ पनि होला नि त किरा फट्याङ्ग्रा।
हजुर कुन किरा हुने तपाईँ?
है, अर्को जुनीमा म पनि फट्याङ्ग्रा हुन्छु।
झुसिल किरा? तपाईँ झुसिल किरा हुनु, म पिरालुको किरा हुन्छु। Bye
by.
Bye.
Bye Mundre, bye Dipa, bye bye everyone.
bye bye. Okay, आकाशीको धेरै नै फ्यान हुन सक्छन्। मलाई तपाईँको यति धेरै कमेन्ट आउँछ, एकदमै धेरै फ्यान छन्, कसरी समायोजन गर्नुहुन्छ यो फ्यानहरूलाई होइन? फ्यान समायोजन पनि त गाह्रै कुरा हो नि।
एकदमै गाह्रो।
अब अहिले त फेरि सामाजिक सञ्जाल छ, एसएमएस त्यत्तिकै आउला, चिन्हहरू पनि आउला, ओठ सोठ यस्ता चाहिँ मुटु चिरेका के छ आकाश सर?
हाम्रो कलाकार भएपछि त्यही।
हाँसिरहेपछि सिद्धि क्या।
ए दिपा
ए के हो यो?
ल
दिदी,
के हो यो?
ए दिपा दिदी नमस्कार।
को हो यो? भाग्यमानी भएस्। को हो यो?
के हो यो लट्टे?
लटे लटे
अनि हरियो पोतेर आएछस् त, हरियो
हजुर। अब यसको गम्भीर रहस्य छ क्या दिदी।
ओए लट्टे
रहस्य छ।
ए मुन्द्रे गुरु ल नमस्कार।
भाग्यमानी भए किन हरियै भएर आइछ,
यसको एकदम गम्भीर कारण छ क्या मेरो।
के कारण छ भन?
आकाशजी नमस्कार।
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 त्यो पूजालाई चाहिँ छोडिदिए हो र।
के हो? पूजा उहाँको साथी हो, सँगै फिल्म खेल्नुहुन्छ, किन पूजा पूजा वाइ?
आज त नयाँ हिरोइन छ के हो यो?
अस्ति हजुर एक्लै देखेर आज हजुरलाई ल्याइदिएको।
ल मैले आँट्छु, ल आँट्ने भयो।
तेरो यो मुन्द्रे साउले आँटिरहेछ।
ट्राई गर्नु न त एकचोटि।
मनपर्ने खानेकुरो के रहेछ? बेलाउती स्याउ के केही खाने के?
तपाईँको बोली मिठो भयो हुन्छ क्या।
ए आँटौँ त, आँटौँ ल।
अहिलेको जमानामा फुई फुई गर्छस्, फ्रेन्ड रिक्वेस्ट पठा, सामाजिक सञ्जालमा जा, फोन गर, फोन नम्बरमा के छ भने इन्ट्रोडक्सन गर, के हो त्यो?
हजुर फोन नम्बर? अब फोन नम्बर त माग्नुहुन्छ, मेरो फोन नम्बर अलि अप्ठ्यारो छ क्या।
कस्तो?
मेरो फोन नम्बर 9840, दिउँसो त घरै हुन्छ, राति त हुन्न।